श्रोतावृन्द, दर्शकवृन्दहरू, आज हामी बलेसी साहित्य समाज नेपालको बलेसी साहित्य संसारमा यो बलेसी संवादमा यो बलेसी साहित्य संवादमा छौँ। साहित्यिक क्रियाकलाप र साहित्यिक कर्मका विषयमा चर्चा र परिचर्चा गर्छौँ। म्याडमको मैले सामान्य जुन साहित्य सिर्जना सुरुवात कहाँबाट भयो, म त्यताबाट बुझ्न चाहेँ।
मेरो साहित्य सिर्जना भनेको पढाइमा मलाई धेरै रुचि भयो। त्यो वातावरण चाहिँ कठिनको थियो। स्कुल टाढा, बुवा आमाको आर्थिक अवस्था कमजोर, पहाडमा हो मेरो सिन्धुली जिल्लाको चकमके बजार भन्ने ठाउँमा हो मेरो माइतीघर, जन्मथलो, अझ फिट्यानीमा हो,
ए सिन्धुलीको फिटानी।
सिन्धुलीको फिट्यानी बालाजोर पञ्चायत थियो त्यति बेला।
ए
अनि स्कुल पनि त्यही बालाजोरमै हो। खोला जङ्गलको बाटो हुँदै जानुपर्ने, सानो नानीमा हामी जान नसक्ने बाटो थियो।
ए
दुःख सुख हिउँद महिना केही समय साथीहरू जानुहुन्थ्यो कोही कोही, बर्खा त कोही पनि जान सकिँदैन थियो। यस्तै क्रममा मलाई असाध्यै पढ्न रहर लागेर मेरो हजुरबा र हजुरबाको छिमेकी एकजना वृद्ध मगर बाबा हुनुहुन्थ्यो, सिटुङ्गे आले भन्ने।
ए
उहाँले चाहिँ बाँसुरी बजाउनुहुन्थ्यो सिलोकमा। मेरो हजुरबा सिलोक वाचन गर्नुहुन्थ्यो, उहाँले बाँसुरी बजाउनुहुन्थ्यो सिटुङ्गे बाले।
हजुर हजुर ए सिटुङ्गे बाले। हजुर
असाध्यै म त्यसबाट प्रभावित हुन्थेँ। नजिकै बसेर म हेरिरहन्थेँ, साथीहरू खेला गट्टा खेल्न के खेल्न बोलाउनुहुन्थ्यो, तर मलाई त्योभन्दा पनि यो बढी प्रेम लाग्थ्यो।
हजुर
म नजिकै बस्थेँ। हजुरबाले भन्नुभयो, एक त यसै पनि यो धर्मको ग्रन्थ, त्यसमा पनि यो नानीले यति प्रेमसँग साथीले खेल्न बोलाउँदा पनि जाँदैन, सुनेर बस्छ, मेरो नातिनी भविष्यमा कवि हुन्छ भन्नुभयो।
हजुर हजुरबाले।
ओहो, त्यो हजुरबाले मलाई त ओहो यो पढेपछि कवि हुने रहेछ, कवि भनेको ठुलो कुरा रहेछ, त्योभन्दा अगाडि मलाई केही थाहा थिएन, हुने रहेछ, पढ्नु चाहिँ पर्यो, कसरी होला भन्ने झन् जिज्ञासा भयो।
हजुर हजुर हजुर
अनि बुवासँग आमासँग मैले घरमा गएर झगडा गरेँ, पढ्न जान्छु म भने।
हजुर
अनि बुवा आमाको पनि केही गन्थन भयो, सकिँदैन पढाउन, जान सक्ने बाटो अवस्था छैन, हुँदैन भन्नुभयो। जसरी पनि जान्छु, जसरी पनि जान्छु भनेर गाउँका ठुलो बुवाको छोरा शेषराज दाई हुनुहुन्थ्यो एकजना भदा, अर्को ठुलो दाजुको छोरा श्याम भन्ने भदा, दुईजना हुनुहुन्थ्यो, गाउँबाटै पढ्न जाने थियो। उहाँहरूको साथ लागेर जबरजस्ती जाने सुरु गरेँ मैले, कोसिस गरेँ। एक दिन गएपछि अर्को दिन जान सकिनँ,
हजुर
बर्खा त्यतिकै भयो। अनि आयो, अलि हिउँदतिर आयो, घाँस काट्न जानुपर्ने जङ्गलको बाटो थियो। जुन घाँस काट्न जाँदा लगाउने लुगा हो ड्रेस, त्यही ड्रेसमा नाम्लो कचिया हातमा सँगै लिएर नै म स्कुलसम्मै पुगेँ।
हजुर पुग्नुभयो।
अनि झ्यालको भित्र सरले अरू विद्यार्थीलाई पढाइरहनु भएको थियो, बाहिरपट्टि झ्यालबाट म घरिघरि सरले मतिर नहेर्दा म झ्यालबाट च्याएर हेर्थेँ।
हजुर
सरले को आएछ भनेर मतिर हेर्नुहुँदा लाज लाग्थ्यो, डर लाग्थ्यो, लुक्थेँ।
हजुर
यसरी एक दिन मैले त्यो स्कुलको क्लास हेरेँ।
ए हजुर।
त्यसपछि अर्को दिन मैले फेरि त्यो दाजुहरूलाई भनेँ, दाजुहरू तपाईँहरू यसरी आउनुहुन्छ, म पनि त जान्छु नि पढ्न, मलाई पनि डर लाग्छ भनेपछि दाजुले नै आएर बुवाहरूलाई भन्नुभयो, पठाइदिनु, केही हुँदैन, यही फरिया लाएर गए पनि हुन्छ, स्कुलमा किताब साथीहरूले पाल्ने पाल्न दिउँला, पठाइदिनु भन्नुभयो। त्यसपछि गइयो दुःख सुख। अब यसमा
कतिसम्म पढ्नुभयो हजुरले स्कुल, कति कक्षासम्म?
स्कुलको कक्षा त मैले 5 कक्षा पढेँ, 5 कक्षाको परीक्षा दिएको छु, तर पुरा समय मैले सबै क्यालकुलेसन गर्दा एक वर्षको चाहिँ 365 दिन चाहिँ मैले स्कुल गएछु जम्मा जम्मी।
हजुर हजुर जम्मा जम्मी। हजुर।
अनि
त्यसमा त्यो बिचमा स्कुल जानुभयो, 5 कक्षासम्म पढ्नुभयो, त्यसपछिको पढाइ के भयो?
मेरो पनि विवाहको कुरा चल्यो, विवाह भयो, त्यसपछि पढाइको
हजुर। 5 कक्षामा पढिसकेपछि बिहाको कुरा चल्यो भनेपछि धेरै सानो उमेरमा बिहा गर्नुभएको थियो,
विवाहको कुरा चल्यो। त्यो समयमा रसोला नहुँदै विवाह गर्नुपर्ने चलन थियो।
चलन थियो। हजुर
म 14 वर्षकी पुरा भएकी थिएँ लगभग।
हजुर
त्यो रसोला हुने समय आयो भन्ने बुवा आमालाई त्यो जानकारी पनि भएको र त्योभन्दा अगाडि नै धर्मको लागि चाहिँ दिउँ भन्ने उहाँहरूको आशय रहेछ।
हजुर ए हजुर हजुर
र विवाह भयो। विवाह भएपछि मैले पढ्न
वास्तवमा आज उहाँले जुन कुरा गर्नुभयो, एउटा रजस्वला हुन अगाडि चाहिँ छोरी चेलीको बिहे गर्नुपर्छ, त्यो धर्म हुन्छ, अर्थात् धर्म निर्वाह गर्नुभयो भन्ने बुझ्नु पऱ्यो।
हजुर,
यस्तो खालको परम्परा थियो। म म्याडमलाई नै सोध्छु, वास्तवमा यो के रूढिवादी परम्परा वा परम्परा के हो, यो के मान्नुहुन्छ अहिले तपाईँ?
त्यो समयले मागेको एउटा माग रहेछ, समयले मागेका कुराहरू हुँदा रहेछन् जे हुँदा पनि।
हजुर हजुर हजुर
त्यो समयले एउटा वंश चलाउनु पर्ने, परिवार चलाउनु पर्ने, वंशको निर्माण गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, सँगसँगै इज्जत प्रतिष्ठाका कुरा हुने, छोरी चेलीले अलिकति खुलेर कोहीसँग उमेर भइसकेपछि बोल्दैला हाँस्दैला, त्यहाँनिर दाग आँच आउला इज्जतमा, त्यो कुरा एउटा डर रहेछ।
हजुर
अर्को कुरा रजस्वला नहुँदै छोरी विवाह गरेर कन्यादान दिँदा चाहिँ अर्जुन गीतामा पनि भनेको छ, कन्यादान महादान लर्त र नठान भनेको छ।
हजुर हजुर हजुर।
त्यो शास्त्रले पनि
कन्या जुन दान भनिन्छ, अहिले पनि चलन छ, दान दिई भन्ने चलन छ गाउँ गाउँ।
कन्यादान दिइरहने चलन छँदैछ।
यो दान गर्ने भन्ने शब्द र मान्छेका सम्बन्धमा मान्छेलाई दान दिनु र दिने प्रक्रिया ठिक होला वा गलत होला, यहाँको विचारमा के लाग्छ?
अहिले धेरै बुझेर आउँदाखेरि दान भनेको कुरा चाहिँ मान्छे कुनै वस्तुको मात्रै दान गर्दा त्यसको दान हुँदो रहेछ, मान्छे चाहिँ वस्तु सरह दान हुनुपर्ने कुरो रहेनछ।
हजुर
मान्छेले मान्छेलाई सहयोग सहकार्य गर्ने भनेको चाहिँ योगदान रहेछ।
एकदम योगदान।
दान दिने सङ्कल्प पढेर पुरै पढाएर दान दिनुभन्दा पनि मानिसले मानिसलाई गर्ने उद्धार कार्य चाहिँ योगदान रहेछ।
हजुर।
यो मलाई अहिले यो लागिरहेछ।
वास्तवमा अघि हामीले कुरा गऱ्यौँ, त्यो एउटा परम्परा थियो त्यति बेलाको, त्यो समयको माग थियो र त्यसलाई त्यति बेला गलत भनिँदैन थियो। परिस्थिति हुँदै आयो, समय बढ्दै गयो, हाम्रा चेतनाहरू विकसित हुँदै गयो, ती गलत रहेछन् भन्दै आइयो र गलत कुराहरू छोड्दै आइयो। ती गलत परम्परा भनिएका हिजोका परम्परालाई अब रूढिवादी भन्न थाल्यो र हामी हटाउँदै गएको अवस्था छ, हटि पनि सकेका अवस्थाहरू छ। त्यो एउटा खालको समयकालका हिसाबले मैले म्याडमसँग कुरा गरेँ। दोस्रो कुरा उहाँका पढाइका कुराहरू 5 वर्षसम्म अध्ययन गर्नुभएको कुरा बताउनुभयो। साहित्यको प्रेरणा चाहिँ कहाँबाट जागो हजुरलाई?
मैले त्यही 5 कक्षामा सम्म होइन 4 कक्षामा पढ्दाखेरि भद्रा कुमारी घले त्यतिखेर राज्य मन्त्री हुनुभएको थियो,
हजुर
भइसक्नु भएको अझ थिएन होला कि। र त्यो स्कुलमा उहाँले आउने कुरा सरले हामीलाई जानकारी गराउनु भयो बच्चामा, हाम्रो मन्त्रीज्यू आउनुहुन्छ, तिमीहरूले चाहिँ कविता लिएर आउनु, अलिकति सरसफाइ गरेर आउनु, फुलमाला लिएर आउनु, स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा गर्नुभयो सरले।
हजुर हजुर
र त्यही किसिमले हामी आयौँ, कविता लिएर आयौँ। दुईजना साथीले, एकजना मसँग साथी मिल्ने साथी हुनुहुन्थ्यो, कविता वाचन गर्नलाई म सघाउँछु भन्नुभएको थियो। मिरा राणा भन्ने, मगरको राणा भन्दा राणा होइन कि राणा, राणा असाध्यै मिल्ने मसँग, सँगै वाचन गरौँ कविता भन्नुभयो।
राणा। हजुर हजुर हजुर
ल भनेर मैले लेखेर आएँ कविता, अनि उहाँलाई देखाएँ, ठिक छ भन्नुभयो। एकछिन अभ्यास गऱ्यौँ वाचन गर्न सँगै।
हजुर
पहिलो मेरो रचना पनि त्यही हो, त्यसबाटै म पुरस्कृत पनि भएँ र त्यसबाटै मलाई प्रेरणा पनि मिल्यो।
हजुर
यसो गरेपछि आफ्ना अभिव्यक्ति समस्याका कुरा भन्न सकिँदो रहेछ, अवसर पाइँदो रहेछ।
हजुर उजागर गर्न सकिँदैन।
कविता भनेपछि सिधै त्यही कुरा भन्न अवसर पाइन्न हामीले, र कविता भनेपछि अवसर पाइँदो रहेछ आफूले भन्न खोजेको कुरा।
हजुर हजुर
र त्यसबाट म भनौँ न अरू साथी अरू विद्यार्थी सरह ड्रेस लगाएर जान पाउँदिनँ थिएँ, जस्तो आफ्नो धर्म अवस्था थियो त्यस्तै लगाएर जान्थेँ।
पाइएन। हजुर त्यस्तै
कति साथीबाट म अलि भनौँ न अपहेलना पनि गर्नुहुन्थ्यो।
हजुर हजुर
केही साथीले चाहिँ मलाई पुस्तक दिने, माया गर्ने गर्नुहुन्थ्यो, जसमा उहाँ दुर्गा बहिनी हुनुहुन्छ, सुनिता गौतम हुनुहुन्छ, मलाई धेरै माया गर्ने साथी, धेरै सहयोग गर्ने साथी।
ए हजुर हजुर उहाँहरूले हजुर
म अहिले पनि उहाँहरूलाई यहीँबाट आशीर्वाद दिन चाहन्छु।
हजुर सहयोगी साथीहरू।
हजुर। र मैले त्यो कविता कस्तो किसिमको थियो भने, स्कुलमा मन्त्रीज्यूको भाषण हुँदा मुखले पार्ने ठिक्क, स्कुलमा पैसा तिर्दा गरिब हुने दिक्क, कोहीका छोरा कोहीका छोरी बालक हैछन् कति, स्कुल टाढा हुँदाखेरि दुःख पाइयो अति, पढ्न कति रहर थियो पाइएन स्कुल टाढा हुँदा, चँदाहाका ढुङ्गा भिज्यो म बसेर रुँदा।
हजुर
चँदाहा र भालुखोला भन्नेको सङ्गम ठाउँमा छ त्यो मैले अध्ययन गरेको स्कुल विद्यालय।
हजुर हजुर।
यसरी कविताको शीर्षक थियो,
के राख्नु भएको थियो याद छ?
याद छ,
हजुर।
टाढा स्कुल भयो सरकार नजिकै बनाइदेऊ, स्कुलको
ए स्कुललाई नजिक बनाउनु पर्यो।
स्कुल नजिकै बनाइदेऊ।
हजुर, त्यति बेला शिक्षा दीक्षा महिलाका लागि गाह्रो, पढ्नुपर्छ भन्ने चेतना नभएको, पठाउनुपर्छ भन्ने समेत नभएको अवस्था थियो।
हजुर हजुर, लगभग पुल पुलेसा केही पनि थिएन।
हजुर
6वटा कि 7वटा घाट तरेर, खोला तरेर अनि घर पुगिन्थ्यो।
हजुर
बिहानको पढाइ हुँदा त हामी 4 बजे नै उठेर स्कुल जानु पर्थ्यो।
हजुर।
अनि घर पुग्दाखेरि 2 बज्थ्यो, 11 बजे छुट्टी हुँदा पनि 2 बज्थ्यो। अनि त्यो समयमा चाहिँ हामी भोक प्यास सबै कुराले व्याकुल भएर खाजा खानेकुराहरू त सम्भावनै थिएन, कल्पनैमा थिएन हाम्रो। कसै कसैले बोझो लिएर जानुहुन्थ्यो, कोही कोही साथी लिएर त्यो टोकेर टुक्रा, जुठो बोझोको टुक्रा दिनुहुन्थ्यो।
हजुर
ए मलाई पनि त्यो मुख रसाउने नि सुकेको मुखमा। अनि बाटोमा हिँड्दा कतै कतै पानी अमला भेटिन्थ्यो, त्यो पानी अमलाको पनि टोकेर जुठो टुक्रा टुक्रा बाँडेर खान्थ्यौँ।
हजुर। हो।
त्यो
खेलहरू चाहिँ कुन कुन खेल मन पर्थ्यो, कुन कुन खेल खेल्नुहुन्थ्यो त्यो बेलामा?
त्यति बेला स्कुलमा त हामी रिङ भन्ने थियो, यस्तो फाल्ने गोलो रिङ, अहिले दुनोट जस्तो भारी खालको रबरको रिङ हुन्थ्यो, डोरी पिट्टी खेलिन्थ्यो,
गोलो। हजुर हजुर हजुर। ए हजुर, त्यो बिटी भन्ने कस्तो हुन्थ्यो?
डोरी नागी खेल्ने क्या उफ्रेर, अहिले एक्सर्साइज गर्दा खेलिन्छ त्यस्तै, त्यही हो।
ए डोरी नागी। हजुर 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 हजुर। ए ए
त्यो डोरी खेलिन्थ्यो, अनि त्यो रिङ खेलिन्थ्यो। अब जेन्ट्स विद्यार्थीहरूले चाहिँ बल खेल्नुहुन्थ्यो, हामी बल खेल्दैनथ्यौँ त्यति चाहिँ।
खेल्नुहुन्न थियो। अनि हजुरका साहित्यिक कृतिहरू पनि थुप्रै आएका छन् बजारमा, मैले सुनेको छु, हजुरसँग भेट भएको छ।
हजुर,
कतिवटा जति कृतिहरू नै प्रकाशन गर्नुभएको छ हजुरले?
मेरो व्यक्तिगत कृति त एउटा मात्रै हो, पहिलो प्रयास।
हजुर, पहिलो प्रयास।
हजुर,
त्यो चाहिँ गजल, कथा, कविता के हो?
यो गद्य कविता सङ्ग्रह छ।
गद्य कविता सङ्ग्रह छ।
हजुर,
त्यसमध्येको कुनै एउटा राम्रो कविता याद छ हजुरलाई?
थुप्रै आयो, मैले सङ्ख्यामा गनेको पनि छैन संयुक्तमा त।
हजुर, संयुक्तमा।
हजुर, यो विश्व नारी सम्मेलन हुँदाखेरि त्यसमा थुप्रै कृतिहरूमा मेरा अनुभूति छन्, कविता छन्, त्यसमा कार्यपत्र छन्, कुनैमा कुनैमा मेरो बायोडाटाहरू के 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 लगाएर 20वटा त त्यहीँबाट प्रकाशन भएका कृतिहरूमा म छु संलग्न।
ए हजुर हजुर। ए विश्व नारी सम्मेलन कहिलेतिर कुरा हो यो?
सम्मेलन, विश्व नारी नेपाली साहित्य सम्मेलन 71 सालमा।
हजुर हजुर, 2071 सालमा।
हजुर, 2071।
यो कहाँ सञ्चालन भएको थियो?
यो काठमाडौँको त्रिमूर्ति निकेतनले सूचना पार्टीमा एउटा र अमरपाली बैंकेटमा दोस्रो दिन, तेस्रो 3 दिनको सम्मेलन थियो त्यो।
ए हजुर हजुर, यहाँ सर्लाहीबाट जानुभयो,
नै, म जनकपुर अञ्चलबाट प्रतिनिधित्व गरेर गएँ।
अञ्चलबाट जानुभयो। ए सुनौ हजुर, हजुरको एउटा कविता।
मेरो कविताको शीर्षक छ, मैले यही कविताको आधारले यो कविता प्रकाशनपछि नै त्यहाँ भाग लिने अवसर पाएकी हुँ।
ए हजुर हजुर।
उचित समयमा, उचित समय छ मेरो कविताको शीर्षक। बोल बोल मछडी मुखभरि पानी निलेर बोल, बोल बोल मछडी मुखभरि पानी निलेर बोल, मैले उठाएको विषय स्तब्ध किन छ, मैले रोजेको मार्ग अझै अवरुद्ध किन छ, मूर्तिको प्राण प्रतिष्ठा झैँ निरीह बनेको किन छ, बोल बोल मछडी मुखभरिको पानी ओकलेर बोल। त चमत्कारी प्राणी होस् थाहा छ, त चमत्कारी प्राणी होस् थाहा छ, त सजीव र अजीव होस् धेरैलाई थाहा छ, जसले तँलाई स्वतन्त्र प्रेमी भन्छन्, जो आफ्नो स्वार्थ मात्र ठुलो ठान्छन्, त्यही तेरो उदाहरणले गीत सिर्जन्छन्, तैँलाई हेर्छन् तँलाई खान पाए रम्छन्। बोल बोल मछडी मुखभरि पानी ओकलेर बोल। त कैयौँको सहारा भइस् अझ आहारा भइस्, अझ भइरहन्छस् दलदले हिलो भएसम्म। बोल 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 मछडी, दुवालीको खुङ्गामा नपर्दै बोल। हतारमा निर्णय फुर्सदमा पछुताउने मान्छे, त जतिको गुनिलो पनि छैन मान्छे। त दुधको दुध पानीको पानी सजिलै छुट्याउँछस्, कहाँ छुट्याउँछ मान्छे। म मान्छेका लागि सत्य स्तब्ध छ, बोल बोल मछडी, तातो तेलमा नपरेसम्म बोल। धन्यवाद।
वास्तवमा धेरै धेरै धन्यवाद म्याडम। प्रतीकात्मक व्यङ्ग्यसहितको कविता बोल बोल मच्छडी, मुखमा पानी भरिन्जेलसम्म बोल, भरिसके त बोल्नै पाउँदैन क्या र। वास्तवमा साहित्यको भण्डार नै छ उहाँसँग। साहित्य सिर्जनाको उहाँ महासागर नै मान्छु म। सुस्फूर्त ढङ्गमा, प्रष्ट ढङ्गले स्पष्ट वक्ताको रूपमा उभिनु भएको छ र प्रदेश नम्बर 2 भनियो अहिले, तर यो नामाकरण हुन बाँकी नै छ। मैले चाहिँ हामी यो बलेसी साहित्य समाजले चाहिँ मिथिलेश जानकी प्रदेश भन्ने गरेको छ, नामाकरण भोलि जे होला। योभन्दा अगाडि जनकपुर अञ्चलकै प्रतिनिधित्व गरेर यहाँका महिलाहरूकै आवाजलाई बुलन्द गर्ने एकमात्र सशक्त महिला नेत्री हुनुहुन्छ, महिला आन्दोलन कर्मी पनि हुनुहुन्छ। उहाँले साहित्यिक आन्दोलनमा, साहित्यिक माहौलमा र साहित्यको माध्यमबाट नारी जागरणमा ठुलो योगदान दिनुभएको छ। यसका लागि हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म धेरै 20-22वटा भन्नुभयो अघि, 22वटा भन्दा बढी पत्रिकामा संयुक्तमा रचना सिर्जनाहरू यहाँको साहित्यिक कर्महरू गरेर हजुरलाई एकदमै खुसी लागेको क्षण बताइदिनुहोस् न।
मलाई खुसी त यो क्षेत्रमा लागिरहँदा, अग्रज साहित्यकारजीहरूसँग भेट भइरहँदा जहिले पनि लाग्छ, तर विशेष खुसी लागेको क्षण चाहिँ मैले ती भद्रा कुमारी घले जुन उहाँको प्रेरणाले मैले कविता लेखेँ, उहाँ आउनुहुन्छ भन्ने सुनेपछि नै मैले कविता लेखेँ।
लेख्नुभएको।
र उहाँले त्यही 71 सालमा विश्व नारी सम्मेलनमा गएकै ठाउँमा उहाँसँग दोस्रो पटक मेरो भेट भयो।
हजुर
उहाँ आफ्ना थुप्रै कृतिहरू लिएर त्यो सम्मेलनमा सहभागी पनि हुन र ती कृतिहरू बाँड्न पनि जानुभएको रहेछ थियो।
हजुर
भेट भयो, मैले आफ्नो परिचय दिएँ। उहाँ र मेरो हजुरबाहरू चाहिँ सँगैसँगैको चिनाजानाको व्यक्तित्व पनि हुनुहुन्थ्यो रे, मैले त त्यति थाहा पाइनँ, सुने मात्रै। त्यो कुरा दर्शाएँ उहाँलाई। अनि बडो प्रेमपूर्वकले मलाई नातिनी भनेर माया गर्नुभयो, काखमा अँगालो मारेर पगालोमा भइखानुभयो उहाँले, लगभग अँगालो मार्नुभयो।
हजुर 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 हजुर
मेरो हजुरबा हजुरआमा मैले माया गरेको थाहा पाउने बेलासम्म हुनुहुन्न थियो।
हजुर
आफ्ना हजुरबा हजुरआमा र अग्रज सबै कुरा उहाँलाई देखेँ। त्यतिखेर म हर्षका आँसुसहित म खुसी भएँ।
हजुर हजुर हजुर
त्यसपछि त्यो विश्व नारी सम्मेलनमा पनि सम्मानित अब आदि सहभागिताका कुराहरू सबै कुरा भए। सकिएपछि उहाँले के भन्नुभयो, मलाई फोन नम्बर छोडेर जानुहोस्, तपाईँको ठेगाना छोडेर जानुहोस्, तपाईँलाई मैले एउटा कार्यक्रममा बोलाउँछु भन्नुभयो। त्यसै गरेँ र उहाँले पुस महिनामा आफ्नो जन्मदिनमा एउटा उहाँको पनि संस्था नै रहेछ, साहित्यिक संस्था, विभिन्न संस्थाहरू रहेछ उहाँको। अनि आफ्नो जन्मदिनमा चाहिँ साहित्य पुरस्कारहरू दिनुहुँदो रहेछ, यस्तै सङ्घर्षशील सफलताका कथा विभिन्न शीर्षकका पुरस्कारहरू दिनुहुँदो रहेछ।
हजुर
मलाई चाहिँ खड्ग कुमारी पुरस्कार उहाँले दिनुभएको छ।
दिनु हजुर
10,000 नगदसहितको ताम्रपत्रमा पुरस्कार सम्मान गर्नुभयो उहाँले।
हजुर
त्यस दिन त मेरो जीवनकै सबभन्दा मेरो पहिलो छोरो हो, पहिलो सन्तान छोरो हो। त्यो छोरो जन्मेको दिनभन्दा पनि धेरै खुसी भएँ म।
हजुर धेरै खुसी लाग्यो वास्तवमा।
मेरो आफ्नो कृति यो पहिलो प्रयास कविता प्रकाशन हुँदा पनि मलाई सामान्य नै लाग्यो, यसले के ठाउँ त पाइयो, अवसर त पाइयो, यसले अब त्यति चर्चाहरू पाउला नपाउला, के गरेको छु र मैले जस्तो लाग्थ्यो। त्योभन्दा पनि धेरै खुसी लाग्यो मलाई। त्यो त्यति महान एउटा मन्त्रीको पद चलाउनु भएको एउटा समाजसेवी राष्ट्र भगिनी भन्नुहुन्छ उहाँले अहिले, उहाँले त्यसरी मलाई प्रेमले दिनुहुँदा हुन त सम्मान मैले त्रिमूर्ति निकेतनबाट सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो,
हजुर हजुर हजुर।
विभिन्न बानिरा गिरी, नारीरत्न बानिरा गिरीजीहरू जस्ताको हातबाट मैले ती पदक पत्रहरू पाएको छु, सम्मानहरू पाएको छु। त्यहाँबाट पनि त्यो पनि मलाई जिम्मेवारी बोध भयो। त्यहाँको चाहिँ विभिन्न नारीहरूका कार्यपत्र सुन्दा, आफ्नो प्रस्तुत गर्दा त्यो बोध भयो, खुसी सँगसँगै त्यो बोध भएको थियो।
हजुर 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 हजुर
यहाँ चाहिँ मैले अभिभावकबाट पाउने माया मात्रै विशुद्ध सम्झेर त्यतिखेर खुसी लाग्यो,
हजुर। बाल्यकालमा यहाँलाई लागेको सबभन्दा राम्रो खुसीको क्षण के छ?
धेरै खुसी।
कुन कुराले हजुरलाई बढी नै खुसी गराउँछ, अहिले पनि स्मरण गर्न लायक लाग्छ?
बाल्यपनका खुसीका क्षणहरू त सम्झाउनु पर्छ बिस्तारै, धेरै सङ्घर्ष गरेँ।
सङ्घर्ष गरेका मध्ये सबभन्दा पीडादायक सङ्घर्ष कुन होला त्यो बाल्यकालमा हजुरलाई, जसले आज त्यो तपाईँको प्रेरणादायक पीडा थियो आज यो उठ्नलाई मद्दत गर्यो?
सबैभन्दा ठुलो पीडा थियो मेरो पिताजीको, मेरो माताजीको छोरा नभएको पीडाले उहाँ भौतारी हुनुहुन्थ्यो र बसाइँ सर्ने क्रम धेरै हुन्थ्यो उहाँको। मैले 365को कुरा अघि गरेँ, त्यो एउटा ठाउँमा निश्चित रूपले बसेको भए एउटै विद्यालयमा पढ्थेँ होला। बसाइँ सर्ने क्रमले एक महिना एउटा विद्यालय जान्छु, बुवा बसाइँ सर्नुहुन्छ, सँगै लानुभयो, अर्को ठाउँ जाइन्छ, त्यहाँ स्कुल कहाँ छ के छ थाहा हुँदैन, गइँदैन, फेरि अर्को ठाउँ गइन्छ।
हजुर हजुर
त्यस्तै हुँदाहुँदै त्यो ठाउँको स्कुल खोजी गर्दा, त्यहाँ गएर भर्ना हुँदा जम्मा 1-2 महिना पढ्न पाउँछु, फेरि त्यहाँबाट हिँड्ने क्रम हुन्छ।
हजुर हजुर हजुर
पीडादायक क्रम यो। बल्ल साथीहरू चिनजान हुन्छन्, बल्ल सरहरूसँग चिनजान हुन्छ, अब चाहिँ पढ्छु भन्ने आउँछ, तब त्यो छोडेर हिँड्नुपर्छ।
हुन्छ हजुर भन्ने आउँछ। हिँड्नु पऱ्यो।
बिछोडै बिछोड, बिछोडै बिछोड, जम्मा 7 पटक जति बिछोड हुनु पर्यो त्यस्तो कुराहरू पढ्ने क्रममा।
हजुर। पढ्ने क्रममा। हजुर
त्यो साह्रै नमिठो पीडा हो। त्यसमा पनि एकपटक चाहिँ पढेर घर फर्किने क्रममा बाढी भदौदेखि नै पढाइ खुल्थ्यो, साउनभरि मात्रै बिदा भएर भदौबाट पढाइ खुल्थ्यो त्यति बेला।
हजुर हजुर
अनि बाढीले बगायो, विद्यार्थी जति थियौँ केटाकेटी सबैजना हात समातेर पसेका थियौँ तर्नलाई।
हजुर खोला तर्नलाई।
हामी बिचमा पुगेपछि माथिबाट बाढी थपिएर आएर हामीलाई बगायो।
ओहो हजुर
बगायो। केही तल पुगेपछि वारिपारीका खेत गोड्न गएका भनौँ न खेतका किसानहरूले देख्नु भएर हाम फाल्दै आउनुभयो।
गएर हजुर।
उहाँहरू थुप्रैजना आउनुभयो, के तान्नुभयो, लहरा रुखहरू के के तान्नुभयो, हाल्नुभयो र अनिखेर गएर हामीलाई तान्नुभयो, सबैको उद्धार गर्नुभयो।
ओहो, तपाईँहरूलाई बगाइसके।
बगाएको थियो पुरै 5-6 जनाको टिम हात समातेर पसेका थियौँ, सबैलाई बगाएको थियो।
हजुर। सानै उमेर थियो।
सानै थियौँ हामी, अब विवाह हुँदा त 14 वर्षको थिएँ म।
कति सालमा बिहे भएको हजुरको?
के ताला हुनुहुन्थ्यो होला, किसान हुनुहुन्थ्यो आफै, को को हुनुहुन्थ्यो उहाँहरूले निकालिदिनु भयो। अनि हे यसरी अब यो एकबार पाखाको बाटो जाऊ भनेर केही बेर कसै कसैले पानी निल्न भ्याइयो, कोही अब हामी हुन त खोला पाखाको मान्छे पानी पौडी चाल्न थाहा पाएको भएर मुख बन्द गर्नुपर्ने कुरा याद भयो। पानीमा डुबेपछि
हजुर हजुर हजुर। ए अब त्यो मुख बन्द गऱ्यो भने खाइँदैन भन्ने कुरा।
खाइँदैन, पानी मुखमा पस्दैन, भारी हुँदैन, डुबिँदैन, कतै न कतै केही सहारा पाइन्छ र समाउनुपर्छ ढुङ्गाहरू भन्ने कुराहरू थिए। अरू अरू बग्दा पनि त्यस्ता आइडियाहरू थियो।
हजुर हजुर
अनि मुख बन्द गरेका थियौँ र पानी चाहिँ कसैले निलिएको रहेनछ।
हजुर
अलिकति थोरै बग्ने बित्तिकै देख्नु भयो र उहाँहरू कुदेर आएर छिटै उद्धार भयो हाम्रो। र अनि गयौँ, घरमा पुग्यौँ। त्यो कारणले अलिकति सातो भएछ क्या। अब म जीवन फेरि आउने र थियो र यो जीवन फेरि हुने थियो र अन्त्य रहेछ आज जस्तो होपलेस नैराश्यता आयो।
हजुर पाइने हो कि न? हजुर भयो भयो।
अनि अलिकति केही समय बिरामी परियो, त्यो कारणले
ए हजुर, त्यो चाहिँ एउटा पीडाको क्षण थियो।
पीडाको क्षण थियो।
र हजुरहरू पारिवारिक रूपमा दिदीबहिनी कतिजना?
दिदीबहिनी मेरा बुवाका दुई परिवार, म जेठीपट्टिको म एक्लै, मेरो एउटा सानो भाइ र बहिनी जन्मेकै दिन डेथ भएका हुन्।
ए हजुर। ओहो
र मेरो सानी आमापट्टिका म दिदीहरू हुन् दुईजना।
ए हजुर
उहाँहरू चाहिँ अलिक मानसिक भन्दा पनि एकजना दिदीमा वाक्य थिएन, एकजना दिदीमा चाहिँ अब अलिक टोकर टोकरै त्यस्तो थियो।
हजुर
पछि आयो दिदीको बाँकी बाढी आयो पछि, अनि उहाँहरू दुईजना दिदी, म तिनजना।
हजुर हजुर। ए हजुर, मम्मीको आमाको नाम के थियो?
मेरो आमाको नाम गङ्गामाया तिमल्सिना, गोविन्दनाथ तिमल्सिना।
गङ्गामाया तिमसिना। बुवाको नाम? हजुरको जन्म मिति?
2026 साल 7 महिना 12 गते।
12 गते। अहिले हामी साहित्यिक भलाकुसारी सहित यो किन गरिरहेको छ, हाम्रो अभिलेख हो, हाम्रो दस्तावेज हो र हामी साहित्यकारहरूका कृतिका लागि पनि हामीले यो खोज्दैछौँ। र साहित्यको अबको अवस्था जुन प्रदेशमा, प्रदेश नम्बर 2 मा साहित्यलाई कसरी बढाउन सकिन्छ भन्ने मलाई लागेको छ।
साहित्यलाई बढाउन सकिने कुराहरू चाहिँ यसबाट नाफा, मुनाफा अथवा प्रोफिट खोज्ने अहिले पछिल्लो समयमा आएर कसै कसैको त्यो विचार भएको छ। तर यसबाट आत्मसन्तुष्टि विशुद्ध हो। आत्मसन्तुष्टिको लागि जुन समाजमा अलि समस्या निम्त्याउने खालका व्यवहार, कुसंस्कार, व्यवहार कानुनदेखि लिएर जसले पनि गरिने ती व्यवहार विरुद्धका वकालत सिधै गर्न सक्ने कुराहरू चाहिँ साहित्यको माध्यमबाट माधुर्य तरिकाले भनिने कुराहरू चाहिँ भन्दाखेरि सन्तुष्टि त हुन्छ नै। सँगसँगै यसमा पहिचान पनि त हुँदै गएको छ, त्यो राम्रो पक्ष लाग्छ। यसको लागि चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसमा फाइदा छैन भनेर जुन लेख्न सक्ने प्रबल सम्भावना भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले उदाहरणीय बन्नुपर्छ। हामी निरन्तर उहाँहरूसँग गएर सरल तरिकाले, हजुर,
हजुर, समाज गर्नुपर्छ। अनि हजुरको अर्को वाचन गर्न मन लागेको साहित्य सिर्जना कुन छ? दर्शकवृन्द, हामीसँग आज हुनुहुन्छ पाहुनाको रूपमा मिना देवकोटा र उहाँले दर्जनौँ साहित्यिक कृतिहरूमा आफ्नो संयुक्त सिर्जना प्रकाशन गरिसक्नु भएको छ र उहाँको अर्को कृति सर्लाहीका महिला हस्ताक्षर भन्ने पुस्तकमा समावेश छ र यसमा
संयुक्त नै हो यो पनि
यो पनि संयुक्त नै पाइयो र यसमा चाहिँ थुप्रैजना
21 जना नारी स्रष्टा।
21जना नारी स्रष्टाहरूको संयुक्त सिर्जना यो। यसमध्ये म्याडमले पनि आफ्ना साहित्य सिर्जनाहरू लेख्नु भएको रहेछ। 23देखि 30सम्म थुप्रै साहित्य सिर्जनाहरू छन्। उहाँकै मुखारबिन्दबाट उहाँको सिर्जना सुनौँ।
धन्यवाद। यो कोभिडको लागि पनि मिल्दोजुल्दो छ, सान्दर्भिक छ।
सान्दर्भिक छ। हजुर हजुर
यसको शीर्षक छ खराब नियति बिदाली।
हजुर
धेरै सताइस तैँले कण्टक नियति, मान्छेहरू तँलाई कलिकालो भन्ने गर्छन्, तथापि तँ कलैकलको आविष्कार गर्छस्। करुण तत्त्व तँमा सायद रित्तिएछ, तँ पाजी कपटी आलस्य दुर्मतिले कसैलाई भलो हुनै दिन्नस्।
हजुर।
तँ छुच्चो लुच्चो निचो यो वर्षबाट कहिल्यै नफर्कने गरी टाढा जा कण्टक नियति।
कण्टक नियति।
हजुर, यहाँ त लाला बालाहरूले इन्द्रेणीमा चङ्गा उडाउनुपर्छ, चाँदीका गजुरहरूबाट लम्केर चन्द्र सूर्यका सावागेडी फुरुर्र पार्नुपर्छ।
हजुर।
अशक्त रोगीहरूले पनि वैचारिक चेतना बोकेर जुरुक्क उठ्नुपर्छ। त कण्टक नियति साम्राज्य पनि नगर, एकैछिन बस्दै नबस। मुखदर्शक बनेर त बस्दै नबस। तैँले धेरै सताइस कण्टक नियति, त सधैँका लागि बिदा भएर जा।
वास्तवमा धेरै धेरै धन्यवाद म्याडम। कण्टक नियति बडो पीडादायक अवस्थामा र विश्वलाई नै क्षति, नेपाली नागरिकहरूलाई पनि त्यति बेला क्षति भूकम्पको भन्नुभयो र अहिले त कोभिडले विश्वलाई क्षति पुर्याइरहेको छ। त्यो क्षति पुर्याउने त्यो तत्त्व यहाँबाट तुरुन्त जा भन्ने आग्रह सहितको जुन यो आक्रोश छ, वास्तवमै यो अहिले विश्वमा छरिएको छ, फिजिएको छ, यो हट्नुपर्छ भन्ने आवाज छ यसमा। हजुरलाई त्यो साहित्य सिर्जना गर्ने चिज चाहिँ कहाँबाट आउँछ? कहाँबाट यस्ता राम्रा राम्रा सिर्जनाहरू फुल्छन् हजुरलाई? त्यसको त्यो मूल कारक तत्त्व के होला?
यसमा मूल कारक तत्त्व भनेको दृश्यहरू देखिन्छ काम गर्ने सिलसिलामा, जीवनयापन गर्ने सिलसिलामा भोगाइहरू हुन्छन्। आफूले सोचेका कुराहरू यसो गर्दा चाहिँ सबैलाई सहज हुन्छ होला भन्ने समभावना लिएर गरिन्छ, त्यसको विपरीत स्वार्थका जितहरू भएको देखिन्छ। ती कुराले प्रभाव पार्छ र यो चाहिँ नभइदिनु पर्ने जस्तो लाग्छ एउटा।
वास्तवमा साहित्य भनेको विद्रोह नै हो, विद्रोहात्मक भावना, गलत कुराहरूको विद्रोह, सकारात्मक ढङ्गले परिवर्तनका आह्वान छ।
हजुर हजुर।
धेरै खुसी लाग्यो हजुरसँग भेट भयो, साहित्य विषयमा छलफल गर्न पाइयो, हजुरका बाल्यकालका कुरा, पढाइ लेखाइका कुरा, पारिवारिक कुरा, साहित्यका कुरा र जनकपुरबाटै र अहिले प्रदेश नम्बर 2बाटै साहित्यमा नेतृत्वकर्ताकै रूपमा अगाडि आइरहनु भएको कुरा धेरै खुसी लागेको छ। यति धेरै योगदान दिनुभएको छ बलेसी साहित्य समाजको यो समाजलाई फेरि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु, स्वागत है। र हामी अन्तिम अन्तिम चरणमा छौँ। हामी बलेसी साहित्य समाज देशैभरि गठन गर्ने क्रममा हामीलाई प्रदेश नम्बर 2बाट अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ हजुरले। वास्तवमा यसलाई बलेसी साहित्य समाजलाई देशैभरिबाट उठाउन र प्रदेश नम्बर 2बाट अगाडि बढ्नलाई कसरी सकिएला, सुझाव के छ यहाँको हामीलाई?
हुन त म सामान्य मान्छेले यति ठुलो सुझाव दिन सकौँला नसकौँला, यद्यपि भावनाको खेती गर्ने समूहको एउटा सदस्यमा छु म पनि, कोसिस गर्छु।
हजुर,
जुन भौगोलिकमा जस्तो भाषा, जस्तो समाज, जस्तो आवश्यकता छ त्यही अनुसार हामीले प्रयोजन, कार्ययोजना र नीति नियमहरू बनाउँदै गयौँ भने अझ बढी प्रभावित, भौगोलिक प्रभावकारी हुन्छ।
प्रभावकारी हुन्छ। हजुर, र वास्तवमा
त्यहाँको आवश्यकता पहिचान गर्दै भाषाभाषीलाई पनि समेट्दै गयो भने अवश्य पनि हामी सफल हुन्छौँ।
हजुर धेरै खुसी लाग्यो म्याडम, धेरै खुसी लाग्यो। हामी आगामी कार्यक्रममा पनि म्याडमलाई जोड्ने नै छौँ। आजको यस साहित्यिक भलाकुसारीमा हामीसँग आइदिनु भयो, उपस्थित भइदिनु भयो, आफ्ना साहित्यिक कर्म र सङ्घर्षका कथा व्यथाहरू सुनाइदिनु भयो र वास्तवमा बलेसी साहित्य संसारलाई यो उचाइमा ल्याउनलाई आजको प्रदेश नम्बर 2मा हामीलाई आठै जिल्लामा उठाइदिनलाई, जगाइदिनलाई मेहनत गरिदिनु भयो। र यो कर्मका लागि हामी सदा सम्झनेछौँ। स्थापित एउटा हामीले जहाँ जे गर्न सक्ने हो त्यो हामी गर्नेछौँ र यो योगदानको लागि हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो बलेसी संवाद कार्यक्रममाबाट हामी बिदा लिन्छौँ। हस्त नमस्ते।
नमस्कार, धन्यवाद। मलाई पनि यो आफ्ना व्यक्त गर्न नसकिएका कुराहरू अहिलेसम्म लिखित रूपमा त गरेकी छु व्यक्त, तर यो अभिव्यक्ति नै दिएर यसरी मिडियासम्मै पुग्ने गरी थिएन अवसर पाएको।
हजुर हजुर,
यसरी यो अवसर दिनुभएकोमा हजुरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामी सहकार्यमा फेरि पनि
जोडिनेछौँ।
जोडिनेछौँ। यो साहित्य अभियान हजुरको पनि हामी सँगसँगै छौँ, फुलोस् फलोस् भन्न चाहन्छु। सबैको राम्रो सोचियो भने त्यो राम्रो नै फर्केर आफूलाई पनि आउँछ भन्ने लाग्छ।
अवश्य अवश्य अवश्य, एकदम हस्, धन्यवाद।